हेलो, आजको हाम्रो यात्रा कहाँसम्म दिल सर?
हाम्रो लेटाङको खोइ कुन हाम्रो
कुलुङ कि के भन्ने एउटा झरना छ। कुलुङ कुन झरना हो हाम्रो दीपकजी?
कुलुङ।
कुलुङ झरना। आज हामी होइन अहिलेको ठ्याक्कै हामीले कति भन्दाखेरि कति बज्यो अहिले हाम्रो भन्दाखेरि 3:37 भइरहेको छ र हामी रङ्गेलीबाट लेटाङ हुँदै त्यो झरना आज पुरै होइन खोज अनुसन्धान गर्छौँ। बाटो पनि कस्तो थाहा छैन। मौसम नुहाउन गएको, मौसम चाहिँ अलिकति कस्तो भइदियो,
अलिकति मौसम ठन्डा छ,
मौसम अलिकति ठन्डा भइदिएछ, तर पनि हामी बाटोमा हिँडिसकेपछि अब रोकिने कुरा भएन, यो यात्रा हाम्रो जारी रहनेछ।
हाम्रो यात्रा सुरु भइसकेको छ। यो हाम्रो रमाइलो मोरङको रमाइलो बजार। त्यसपछि हामी पुग्छौँ यसरी नै काने पोखरीको जङ्गल। एकदमै चिसो र रमाइलो दृश्य यहाँ हुन्छ र यहाँ हामी हेर्न सक्छौँ काने पोखरीको पार्क हो यो, जहाँ कानको चित्र पनि छ। पोखरी एकदम उत्कृष्ट छ। अलिकति टाढा आइसकेपछि काने पोखरी बजार आउँछ र यहाँ हाम्रो पूर्व पश्चिम राजमार्ग, I think Mahendra राजमार्ग भनिन्छ र देब्रे साइडतिर इटहरी र दाहिने साइडतिर दमक काँकरभिट्टातिर पुगिन्छ।
हाम्रो यहाँ ट्राफिक मामाहरू पनि हुनुहुन्छ।
यो चाहिँ हाम्रो लेटाङ जाने बाटो, जङ्गलको बाटो छ। जङ्गल हुँदै हामी यसरी अगाडि बढ्दै जान्छौँ, लेटाङ बजारतिर जान्छौँ र यो लेटाङ बजार आफैमा एउटा उत्कृष्ट ठाउँ हो है। यहाँ चाहिँ धेरै नै बाटो भएको कारणले गर्दाखेरि अलिकति कन्फ्युजन भएको अवस्था छ र यो कन्फ्युजन दूर गर्नको लागि हामीले अवश्य पनि सोध्नुपर्ने हुन्छ। केही टाढा हामीले यहाँ के अरे लेटाङको नगरपालिका पनि देख्छौँ।
नेपालको झन्डा लेटाङ नगरपालिका। ए
हाम्रो यता झरना छ।
झरना कता हो हाम्रो यता?
यता जाँते जानुपर्छ
जातितिर त्यो कुलुङ
झरना जाँते तपाईँको यहाँदेखि सिधै यहीँ जाँदै यो मुख यो झन्डादेखि सिधै जानुहोस्, जाँते फुत्त निस्किन्छ, उकालो हान्नुहोस्।
ए जाँते, यहाँबाट जाँते निस्किनु पर्ने हुन्छ। ए हस्, धन्यवाद है, धन्यवाद। ल होइन अहिले अब
बाले बुढे गजबले एन्सर हामीलाई दिनुभएको थियो यहाँ। त्यसरी नै हामी अलिकति टाढा गएर राइट लिन्छौँ र यहाँ प्रहरी बिट पनि हेर्न सक्छौँ, इलाका प्रहरी कार्यालय लेटाङ। र यताबाट हामी सिधै जाँतेतर्फ जान्छौँ, किनभने जाँतेबाटै हामीले बाटो जानुपर्ने हुन्छ। र एउटा लामो पुल जसलाई हामी मोरङ्गी पुल भनेर चिन्छौँ, एकदम मनमोहक दृश्य।
ल thank you भाइ, thank you, thanks bro.
Madan चोकबाट हामी उत्तरतर्फको बाटो समातेर हामी झरनातर्फ अगाडि लम्किरहेका छौँ।
भाले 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 जाला से। हाम्रो एउटा टोली आइपुगेका छन्। सोल्टी, ओ my God, सोल्टी के छ यार, के छ सोल्टी? ए यार फोनै लागेन यार। अनि कस्तो छ यार सोल्टी? पुरै बवाल छ, बवाल छ अरे होइन। अब कतिखेर पुग्छ यार हामी? अब यहाँदेखि एक घन्टा लाग्छ। ओ my God.
अहिले अब यहाँ
हामी यो बाटो फर्स्ट टाइम हिँडिरहँदाखेरि बाटो कन्फ्युजन भएको छ, कता जाने कता नजाने भयो। हामीले यहाँ बाटोमा होइन मान्छेलाई सोध्दै हामीले बाटो फैलाउँदै गयौँ। अगाडि एउटा फेरि बाटो गएको, यहाँ पनि बन्द रहेछ बाटो। त्यसपछि हामी जस्ट यता लेफ्ट गएर ग्राभल बाटो हिँड्नुपर्ने रहेछ, तर हामी सिधै त्यो स्कुलको बाटो रहेछ, स्कुल जाने गेट रहेछ। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि फेरि पुनः हामी कन्फ्युज भयौँ, यहाँतिर राइट जानुपर्ने, हामीले लेफ्ट लियौँ। त्यसपछि यहाँ फेरि सोधेर हामी फेरि बिस्तारै हाम्रो आफ्नो गन्तव्य राइटतिर लम्क्याउँछौँ। बाटो निकै कष्टकर भए तापनि अफरोड होइन, अफरोड जसलाई मनपर्छ उसलाई एकदमै रमाइलो लाग्छ यो बाटो चाहिँ हिँड्नलाई। उहाँ यतातिर साथीहरू पनि पुरै एकदम कन्फ्युज भइरहेका थिए। त्यसपछि हामी यताबाट लेफ्ट साइडतिर बढ्दै झोलुङ्गे पुल भन्ने एउटा छ, एउटा लामो झोलुङ्गे पुल छ।
हैन। झोलुङ्गे पुलको नाम चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन हैन, मैले त्यहाँ बोल्न पनि सकिनँ के हो भन्ने कुरा। यहाँबाट झोलुङ्गे पुल आउँछ यसरी।
एकदम कठिन यात्रा हैन। अहिले हामी कस्तो इन्क्लाइन्डमा उभिरहेको छौँ, एकदम कठिन छ, तर यो कठिनाइको बावजुद पनि हामी त्यहाँ अवश्य पनि पुग्छौँ र रमाइलो अवश्य पनि गर्छौँ।
र हजुरहरूलाई देखाउनेछौँ। हामी हेर्न सक्छौँ। अब हामी झरना पुल, झुलुङ्गे पुल प्रवेश गरेका छौँ। ए झुल्ते टुल्ते हामी झुल्ते टुल्ते जाँदैछौँ।
दीपकजीलाई यो झोलुङ्गे पुलको बारेमा थाहा नभएर झरना पुल भन्नुभयो र यो झोलुङ्गे पुलको नाम के हो मलाई पनि थाहा छैन। यदि कसैलाई यो झोलुङ्गे पुलको नाम थाहा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो झोलुङ्गे पुलको नाम के हो। बाटो एकदमै इन्क्लाइन्ड हैन, ढलाइ गरेको छ तर बाटो एकदमै इन्क्लाइन्ड, एकदम माथि चढ्नुपर्छ, उकालो छ अगति, अलिक गाह्रो हुन्छ जस्तो चाहिँ फिल हुन्छ। बाइक कथनकाल कहिलेकाहीँ चलाउनुहुन्छ भने यो बाटो नचलाउनु नै बेस हुन्छ।
हामी यो कुलुङ झरना जाने बाटोमा हामी अब लाग्यौँ।
In 800 meters, turn left.
केराको बगानमा अरे गाना र हाम्रो यहाँ दृश्य केराको बगान।
हामीले पुरै बाटो क्याप्चर गरेको कारणले गर्दाखेरि यो भिडियो अलिकति लामो हुन्छ र लामो भए तापनि तपाईँलाई अवश्य पनि कुनै पनि ठाउँमा बोर बनाउने छैनौँ, किनभने हामीले सम्पूर्ण बाटो तपाईँलाई देखाउने प्रयास गरेको छु कताबाट तपाईँ पुग्न सक्नुहुन्छ भनेर। हामीले गुगल म्यापको पनि सहयोग लियौँ, तर गुगल म्यापले हामीलाई गलत बाटो देखाएको कारणले गर्दा र यहाँ नेटवर्क नसमात्ने भएकोले गर्दा गुगल म्यापलाई हामीले स्किप गऱ्यौँ। तर बाटोमा मान्छेहरू आवत जावत टन्ने गर्ने भएकोले गर्दा बाटो बिर्सिनुहुन्न, थाहा हुन्छ तपाईँलाई कुन बाटो हामी हिँड्नुपर्छ भन्ने कुरा। अब चाँडै नै हामी झोलुङ्गे पुल नजिक पुग्दैछौँ। कृपया तपाईँलाई यो भिडियो मन परिरहेको छ भने प्लिज कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनुहोला, ताकि हामीले पुनः यस्तै ब्लगहरू अरू पनि बनाउन सक्ने प्रेरणा मिलोस्। रङ्गेलीबाट 45 किलोमिटरको दूरीमा र कानेपोखरीबाट मात्र 25 किलोमिटरको दूरीमा एकदम मनमोहक दृश्य हेर्न चाहनुहुन्छ भने कतै टाढा जानु पर्दैन हैन। हाम्रै नजिक यहाँ कोलुङ झरना भन्ने छ हैन। यहाँ आएर हामी मजाले रमाइलो लिन सक्छौँ, साथीभाइसँग इन्जोय गर्न सक्छौँ। खासमा यो लेटाङको पुल, लेटाङको खोलामा विभिन्न ठाउँमा तपाईँहरू हेर्न सक्नुहुन्छ, विभिन्न ग्रुपहरू बनाएर बसेका छन्, मान्छेहरू रमाइलो गर्दैछन्। हामी एकदम नजिक आयौँ र अगाडि हाम्रो विश्राम कक्ष अर्थात् विश्राम स्थल, जहाँ बाइकहरू हामी स्ट्यान्ड गरेर हामी यहाँबाट पैदल यात्रा गर्छौँ।
र हामी तिनजना यता आउनुहोस् दिपकजी। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। म सोध्छु अहिले हामी के छैन। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ।
यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ है, त्यही भएर यहाँ गाडी चाहिँ हामी स्ट्यान्डमा आइसक्यौँ।
अब एकदम एकदमै कठिन बाटो होइन, ल होइन एकदम।
अब भने हाम्रो काम
ल अब हाम्रो यहाँबाट यात्रा छ है।
मजाको दृश्य।
यो दृश्य हेर्दै मनमोहक दृश्य छ। यहाँदेखि कति हिँड्नुपर्छ हौ अब?
त्यहाँ पुगेपछि त सबै त्यो भइहाल्छ।
आहा, रमणीय है। बाटो कठिन भए तापनि यो कठिनाइ पार गरेर जुन डेस्टिनीमा हामी पुग्छौँ त्यो डेस्टिनी एकदमै रमणीय छ अरे। एकदम मनमा उत्साह, उमङ्ग होइन। के अरे रङ्गेलदेखि कति नजिक क्या, कति नजिक।
र हामीलाई अर्को पनि विश्वास छ के भन्दाखेरि, जसरी नमस्ते झरना एउटा पर्यटकीय ठाउँ बनेर आयो नि गन्तव्य, त्यसै गरी यो कुलुङ्गे झरना पनि नि निकै राम्रो रहेको भयो हामीलाई महसुस अहिले नै भइरहेछ।
हजुर हजुर, हाम्रो मोरङ।
झन् त्यो गन्तव्यमा पुग्यौँ भने त तपाईँहरूलाई प्रत्यक्ष देखाउँछौँ।
ओके, होइन किन भन्दाखेरि मोरङको हाम्रो नजिक भन्छ नि, नजिकको तीर्थ भेला भनेर हामीले रङ्गेलीभन्दा धेरै टाढा टाढासम्मको हामी वाटरफल गयौँ, झरना गयौँ, त्यहाँ नुहायौँ।
एकदम
तर यो हाम्रो नजिकै है, हामीले थाहा पनि पाएको थिएन होला।
एकदम
यो अहिले तत्काल ट्रेन्डिङमा चलेको कारणले गर्दाखेरि हामीले बुझ्दै गयौँ। र मेरो सास पनि बढिरहेको छ, किनभने बाटो यस्तै छ क्या यहाँ। बाटो हेर्नुहोस्, यो बाटो हेरेर थाहा हुन्छ यो बाटो कुन अवस्थाको छ यहाँबाट। के हो दिल सर यो?
यो सानो झर्ना, सानो झर्ना,
सानो झरनामा त यहाँबाट के पहिरो बगेको हो त यहाँ?
प्राकृतिकको
ए सायद छैन यहाँ पहिरो बगेको।
तल
यहाँ तल पनि पुरै मान्छेहरू होइन रमाइरहेका छन्, यहाँ रमाइरहेको छ सबै तलतिर पनि।
के भन्दै हुन्छ हाम्रो अर्को सोल्टीले आँखा सेक्न पाइँदो रहेछ।
के हो हो हो, त्यो चाहिँ हो होइन।
यो म्युट गरिदिनु होला।
यदि तपाईँहरू पनि होइन मोरङको लेटाङदेखि अलिकति माथि चढेपछि हामी कोलुङ झरना भन्ने ठाउँमा आइपुग्छौँ। र यो झरना आउनलाई म सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु।
त्यहाँ लिएर आउनु पर्थ्यो यार, त्यही भनेको नि।
एकदम यहाँ हेर्छौँ है, यो खोला हो। मलाई यो खोलाको नाम चाहिँ एक्ज्याक्टली अहिले थाहा भएन, तर म तपाईँलाई पछि जानकारी गराउँछु यो खोलाको नाम के हो।
त्यहाँ नि
कस्तो रमाइलो त्यहाँ है छ।
एक लिएर आउनु।
हामीले खासमा के हो भन्दाखेरि हामी आज अलिकति चाँडो आउनुपर्ने थियो दिल सर होइन।
तर खासमा भन्नुपर्दा आज हामी चाहिँ यस ठाउँको अब्जर्भेसन भनौँ न, एउटा पहिला रिसर्च गर्न हामी आज आएका छौँ।
हो हो,
र रिसर्च गर्दा गर्दै पनि यहाँसम्म रिसर्च गर्दा पनि अझै हामी कम्प्लिट भएका छैनौँ। यहाँ एकदम एकदम जागिरहेको छ।
कौतूहलता अहिले पनि जागिरहेको छ हामीलाई होइन।
त्यहाँ पुगिसकेपछि अब दोस्रोचोटि हामी आउँदा पक्कै पनि एकदमै
यहाँ दुईजना साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग सोधौँ कस्तो छ भनेर होइन। दाइ कस्तो छ हौ त्यहाँ वाटरफल हाम्रो झरना राम्रै छ? अब यहाँदेखि कति मिनट छ होला?
अब 10 मिनट जति लाग्छ
10 मिनट चाहिँ? ए एकदम मान्छेहरू झर्ने क्रम जारी छ।
भनेपछि आइपुग्यौँ भनौँ।
हामी चाहिँ झर्ने क्रममा हामी अहिले कस्तो छ माथि?
त्यही त, ब्युटी नलिए पनि हुन्छ, यो सबै खराब छ।
खराब छ र?
मान्छेलाई झर्नाको त कुरै नगरौँ कि, तर मान्छे चाहिँ
झर्ना चाहिँ कस्तो छ? झर्ना चाहिँ
तपाईँलाई चाहिँ के?
बगाएर लान खोज्दो रहेछ।
ओहो त्यहाँ
बाटोले गर्दा
झन्डै मान्छे बगाएर लगेन, यो मान्छे मार्ने खोला हो।
हो र, हो र?
होइन
झर्ना चाहिँ झर्नाले बगाएको कि मान्छेले चाहिँ बगाउँदैन नि?
होइन, बगाउँदैन।
ए होइन, केही छैन, हामी डराउँदैनौँ होइन।
एकदम राम्रो छ।
जेसुकै भने तापनि हामी अवश्य पनि डराउँदैनौँ, गन्तव्यसम्म अवश्य पनि पुग्छौँ।
ठ्याक्कै आधी घन्टा छ।
आधी घन्टा छ, त्यसो भए अब हामी लम्क्यौँ केटा हो, लम्क्यौँ।
ए ठ्याक्कै
ल ल अलिकति चाँडो चाँडो हिँड्ने प्रयास गर्नुपर्छ।
एक घन्टासम्म हामी अब अगाडि बढ्छौँ।
हट यार, के हो यार, दिदीले त डराइदिनु हो त हामीलाई यार।
आइपुग्ने हामीमा आइपुग्नु भयो हो, त्यही भएर
दिपकजी, त्यो दिदीले त भन्नुहुन्छ यार के हो बगाउँछ भन्नु, बगायो झन्डै भन्नु।
खोइ दिदीलाई नै बगायो कि क्या हो? होइन, बुढाबुढीको अलिक मिलेन होला क्या,
खोइ होइन, दिदीले भनेको कुरा के हो कोही थाहा भएन होइन।
बुढोले अर्कैतिर आँखा लगायो।
अब त्यहीँ गएर थाहा पाइन्छ के चाहिँ रहेछ रहस्य भनेर। तर त्यति खासै नराम्रो त होइन होइन। ट्रेकिङ गर्न चाहनुहुनेले चाहिँ एकदम A1 यो ठाउँ चाहिँ, म यति चाहिँ भन्छु है। ट्रेकिङ गर्न चाहनेको लागि यो चाहिँ एकदम सहज सुलभ र सानो गन्तव्यमा होइन एउटा ट्रेकिङको रमाइलो लिन पाइन्छ यहाँ चाहिँ।
यो
गर्मी छल्नको लागि हामी कोलुङ झरना पुग्न आँटेको छौँ, तर कतिखेर पुग्छौँ त्यो नै थाहा छैन। ओहो हो हो, दिल सर कुद्नु हुँदैछ क्या हो यार।
त्यहाँ अझै कति माथि छन् मान्छेहरू।
आहा हा, यी 9 जस्तो भइरहेको छ हामीलाई त। दिल सर,
यहाँ नआएपछि माथि पुग्न सकिँदैन।
दिल सर तपाईँ त नमस्ते झरना पनि जानुभएको छैन?
एकदम एकदम
कस्तो छ उता नमस्ते झरनामा त यस्तो हाम्रो
बाटो चाहिँ त्यहाँको एकदमै राम्रो छ होइन। बाटोले गर्दाखेरि त्यहाँ मान्छेलाई जान सहज हुन्छ, तर यो चाहिँ नदीको छेउछेउ जानुपर्ने भएकोले डर लाग्दो पनि भयानक पनि छ।
यो नदी है यहाँ।
तर डर लाग्दो जति डर लाग्दो छ त्यति गन्तव्य राम्रो हुन्छ भन्ने हामीलाई आशा छ।
दिल सरले स्पष्ट पारिसक्नु भएको छ। अब बुझ्न सक्नुहुन्छ हाम्रो इच्छा शक्ति त्यहाँ पुग्ने कति छ भन्ने कुरा। दिपकजी आउनुहोस्, दिपकजी, ज्यान घट्छ, ज्यान घट्छ। ज्यान घटाउनेको लागि चाहिँ यो ठाउँमा, तर यहाँ एकदमै धेरै ठुलो इन्क्लाइन्ड And it is very hard to climb होइन, खास गरी पहाडी इलाकामा बस्नु नहुने जनताहरूको लागि एकदमै अप्ठ्यारो।
यो राम्ररी अलिक सर्ने सम्भावना।
प्लेन सर्फेसमा हिँडिरहेको मान्छेलाई इन्क्लाइनमा हिँड्न गाह्रो छ। उफ, कस्तो छ झरना उतातिर माथि?
एकदम बबाल, रमाइलो।
रमाइलो छ? कस्तो छ झरना उता? हेलो सिस्टर, सिस्टर बोल्नु भएन?
थाक्नु भएको छ,
आउने मन लाग्दैन राति।
बाटोले
अब त्यसो भए यति बस्नुपर्छ। ओहो,
यो के हो, सस्पेन्स लागिरहेछ। अब के गएर, तर यार भर्खर बनाएको
यो रोड चाहिँ भर्खर बनाइएको रहेछ है।
वर्षा महिनामा
बर्खा यदि पानी पऱ्यो भने चाहिँ अवश्य पनि यहाँ
नआएकै राम्रो।
हेर्नु यो बाटो कहाँबाट हामी आयौँ, एकदम डेन्जर अवस्थामा बाटो छ। यहाँ पानी पऱ्यो भने चाहिँ यहाँ सकिँदैन हिँड्नलाई। दिपकजी, तपाईँको यहाँसम्मको अनुभव कस्तो रह्यो अहिलेसम्म?
एकदमै कष्टकर।
कष्टकर हिँड्न,
बाइक राखिसकेपछि हिँड्न एकदमै गाह्रो। तर हामी भुँडी भएकाहरूलाई चाहिँ राम्रो एक्सर्साइज हुँदो रहेछ।
भुँडी, ओहो बिस्तारै यार, झन्डै लड्यो। भुँडी भएकोलाई चाहिँ भुँडी घटाउनको लागि, ज्यान घटाउनको लागि यो ठाउँ। दिल सरले I love you भन्यो कसलाई? फेरि एकचोटि दिल सर। दीपक को गएको छ? उफ, कस्तो बाटो छ हौ दाजु अब त्यहाँ बाँकी?
अझै छ अनि 10 मिनट लाग्छ।
कति? 10 मिनट है?
बाफ्रे, ढिलो। 10 मिनटभन्दा मलाई त भोक पो लाग्यो हौ।
भोक भन्दा पनि थकान चाहिँ लागिरहेको छ, तर खोइ किन हो किन मलाई चाहिँ लास्टै रमाइलो फिल हुँदैछ हौ गुरु। लेटाङको जङ्गलमा अनि झरनाको खोजीमा हामी तीन दाजुभाइ दिलकुमार, हेम र यो मान्छे दीपक। दीपकजीलाई चाहिँ अलिक अप्ठ्यारो भएको महसुस
चप्पलले गर्दा
भइरहेको छ। चप्पलले गर्दा हो? ए
हो, त्यही भएर अलिक गाह्रो हुन्छ।
बाटो एकदम साँघुरो, सुक्खा भएको कारणले गर्दा चाहिँ सहज भएको छ। पानी पर्ने हो भने त ध्वस्त, बाटो ध्वस्त नै छ। ओहो हो, कस्तो प्राकृतिक म्युजिक क्या होइन गुरु दिल सर। यो बाटो हेर्नुहोस्, यस्तो बाटो तपाईँहरू कहिले हिँड्नु भएको छ? यदि हिँड्नु भएको छ भने कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट भिडियोमा कमेन्ट चाहिँ जाओस् है। तपाईँहरूलाई म यति साह्रो गाह्रो हुँदा पनि तपाईँलाई म हाम्रै मोरङको नजिकको स्वर्ग।
ऊ त्यहाँसम्म हामीलाई जानुपर्ने हुन्छ।
ओ my गड, हामी अहिले पनि त्यहाँसम्म जानुपर्ने छ, तर अहिले पनि हामी एकदमै धेरै टाढा छौँ,
देखाउनु त, देखाउनु त, ऊ त्यहाँ पर, ऊ त्यहाँ परसम्म। बज्यो
एकदमै धेरै टाढा।
5 बज्यो भर्खर, झन्डै 5:30।
5 बज्यो भर्खर, रात पर्छ गुरु, हामीलाई चाहिँ रात पर्ने भयो।
म यता खानेकुरा
धन्न रबरबाट ए हामीले त्यहाँ लिनुपर्ने थियो गुरु, के यार गल्ती भयो त गुरु।
त्यो पानी ए त्यही पानी खानु नि झर्ना।
दिपक यहाँ राम्ररी आइज भाइ। ओए ओए ओए, कता कता कहाँ टेक्नु यार गुरु?
उता बाटो चाहिँ रहेन रहेछ, यो भर्खर बनाएको हेर्नु न, काटेको यो
यहाँ चाहिँ बनाउनु पर्ने छ गुरु, त्यहाँ के समात्नु त? बाफ रे बा, एकदम चिप्लो।
त्यो त तल झर्छ होला।
यहाँ समात, यहाँ समात।
होइन पर्दैन।
पसिन पसिन भइसक्यौँ। कति टाइम छ अब यहाँदेखि दाजु? कति पर कहाँ?
5 मिनट, 5 मिनट।
5 मिनट मात्रै हो। कहाँ चाहिँ हो यता त? अहिले कि टाढा हो यहीँ?
ठ्याक्कै अगाडि। अलिकति।
ए ल हो है, हिँड्ने त हिँड्ने हो नि होइन।
अब अब होप आयो है।
गन्तव्यसम्म पुग्न आँटिसकेका छौँ। ल हे केटा हो, कुदा कुदा, सरर कुदे हे, म कुदे हे केटा हो, आओ छिटो आउन हो केटा हो। एकदम कठिन बाटो छ है। Oh my God.
कठिनै छ,
कठिनै रहेछ। ऊ त्यहाँ हामीलाई पुग्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो नदी र पक्कै त्यही झरनाको पानी हुनसक्छ यो। र बाटो भने भर्खरै यो पत्ता लगाएको बाटो जस्तो लागिरहेछ।
Come on, come on, come on. Fast, fast, fast.
र यहाँ हाम्रो मित्र थकित भएर,
एकदमै गर्मी अवस्थामा प्राकृतिक पानीको हेर्नुहोस्, यो पानी हामी यसरी खान सक्छौँ।
तर पानी चाहिँ एकदमै चिसो।
हेर्नुहोस् है कसरी खाने, एकदमै मिठो नेचुरल होइन।
कहाँबाट आइरहेछ माथि?
खोइ बा उहाँ जानुपर्ने रहेछ नि यार। सायद झर्ना नजिक आइपुगेको छ हामीहरू। बा यहाँ कुकुर कहाँबाट आयो यार? हेलो, कहाँबाट आएको? हँ खोइ कहाँबाट? यहाँ चाहिँ एउटा कुरा अस्तव्यस्त रहेछ यो फोहोरहरू चाहिँ होइन, फोहोरहरू जहाँ पैँती फ्याँकेको छ, प्लास्टिकहरू।
उता डेभिड फल रहेछ नि।
बा यार डेन्जर छ।
पहिरो आयो भने त फेरि
यता होइन, उता छ झरना देख्नु, यो होइन यतापट्टि।
दिल सर कस्तो छ?
खतरनाक गुफा, गुफा जस्तै।
एकदमै गुफा जस्तै छ यो होइन,
त्यो भित्र छ झरना, त्यो भित्र पश्चिमपट्टि।
गुफा जस्तै छ यो।
यो ब्यागमा मोबाइल सोबाइल लिनु
हामी झरना आयौँ होइन, एकदम गुफा जस्तो छ होइन।
ब्याग कतै जाने? अब तपाईँको हाम्रो जुत्ता ल्याउँ नि हामी।
एकदम हामी पुरै थकित पनि भएको छौँ होइन, थकित पनि भएको छौँ। अनि हाम्रो आइपुगेका छौँ, हेर्नुहोस् रमाइलो छ, तर अलिकति पहिरो आयो भने गाह्रो गाह्रै ठाउँ रहेछ होइन। हेर्न सक्नुहुन्छ झरना अझै अगाडि छ यतातिर होइन, जाउँ न, रमाइलो छ।
डेन्जर जोन ओ गुरु, हँ? दीपक छिटो, एकदम अप्ठ्यारो छ यार। यो भन्दा चाहिँ कति डेरिङ गर्ने हो भने झर्ना देखिन्छ, नभए सकिँदैन देखिन है, एकदमै गाह्रो छ यहाँ। गाइज अब यहाँदेखि हेर्नु के देखाउँछु तपाईँलाई म, हेर्नुहोस् है। ओ my God, यसको खोजीमा हामी आयौँ होइन यहाँसम्म है।
गाइस, यो के हो? हामी यसको खोजीमा यहाँसम्म आइपुगेका छौँ। यसको साउन्ड सुन्नुहोस् गाइस, यसको साउन्ड सुन्नुहोस् यहाँ। Oh my God, it is very dangerous. मलाई डर लाग्यो, डर लाग्दैछ, डर लाग्दैछ गुरु। यो झरनामा नुहाउन चाहिँ सकिँदैन किनभने धेरै अप्ठ्यारो छ, धेरै पानी आइरहेको छ। यहाँ हेर्नुहोस्। ओ my God, हे भगवान, हे भगवान, बचाऊ प्रभु। ओ my God, धेरै पानीको प्रेस छ, धेरै नै प्रेस छ। कहाँ टेक्ने भनेर भ्याउ पाइरहेको छुइनँ मैले। एकदम प्रेस छ, पानीमा धेरै प्रेस छ। ओ my God, यो साउन्ड सुन्नुहोस् गाइस, यो साउन्ड, यो झरना हो। म अहिले झरनामा छु, कोलुङको झरना हो यो। यो हो कोलुङको झरना, मोरङ लेटाङ। दीपक चाहिँ एकदम डरमर्दो छ झरना गाइस, एकदम डरमर्दो। आउनुहोस् गुरु, डरमर्दो छ गुरु, सकिँदैन। यो झरनामा नुहाउन सकिँदैन।
यो सबै यी ल्याएको भए हुन्थ्यो क्या कुराहरू। यहाँ हाम्रो कुलुङ होइन, कुलुङ झरना। रेकर्ड सुरु गर्नु भएन, अगाडिबाट लिनु।
होइन, पछाडिबाटै।
ए, यहाँ म पनि छु। केटाहरू इन्जोय गर्दै र लेटाङको यो एकदमै खतरनाक हाम्रो दीपक सर। आउनु आउनु। अब मेरो पालो, यो बन्द गरिदिएँ आइफोन।
किन?
अब यो लिनु न, म नुहाउँदिनँ, चालु गरिदिनु।
हुँदैन। क्यामेरामा पुरै पानी भइसकेको छ।
केटाहरू इन्जोय गर्दै र लेटाङको यो एकदमै खतरनाक हाम्रो दीपक सर।
आयौँ, झरना पनि हेऱ्यौँ, कोलुङ झरना। र यो टाइम हाम्रो अब जाने हो। नेक्स्ट टाइम अलिक तयारी गरेर आउनुपर्ने रहेछ। आज कमी कमजोरीले देखियो, हामीले के चिज ल्याउनु पर्ने र के चिज नल्याउनु पर्ने भन्ने कुरा देखियो। आज पानी एकदमै डरमर्दो होइन प्रज्ञ, झरनामा नआउनु त ठुलो आँटै ल्याउनुपर्छ है।